आज मिति 2081 साल चैत महिनाको 9 गते शनिबार, तदनुसार मार्च महिनाको 22 तारिक 2025 चैत कृष्ण पक्ष अष्टमी तिथि। आज विश्व जल दिवस तथा शीतलाष्टमी व्रत। आज बिहान 6:05 जाँदा काठमाडौँ उपत्यकामा झुल्केको घाम भरे साँझ 6:15 अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि,
आजको दिन प्रयत्न गर्दा कठिनतापूर्वक व्यावसायिक काम सम्पादन हुने भए पनि विगतका समस्या बल्झिन सक्ने योग रहेको छ। व्यापार व्यवसायमा सोचेको लाभ नमिल्न सक्ने तथा सहयोगको आशा देखाउनेहरूले झुक्याउन सक्ने हुनाले सचेत रहनुहोला। आजको प्रयत्न निष्फल जस्तै हुने योग रहेकोले अत्यन्त सचेतनाका साथ काम गर्नु उचित हुनेछ।
वृष राशि,
पराक्रम र आरोग्यता बढ्नुका साथै शत्रुहरू किनारा लाग्ने र प्रतिस्पर्धामा विजयी भइने समय देखिन्छ। आस मारेको काम बन्नाले उत्साह जाग्नुका साथै एउटै कामबाट पनि दोहोरो लाभ मिल्ने योग रहेको छ। विशेष योजनाहरू बन्नेछन् भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्ने हुनाले ध्यान राख्नुहोला।
मिथुन राशि,
आजको दिन केही चुनौतीयुक्त रहनाले लगानी र श्रमको उचित मूल्य नपाइने समय रहेको छ। न्यून उपलब्धिका लागि पनि निकै मेहनत गर्नुपर्ने भए पनि समाजको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक क्षेत्रमा कुनै महत्त्वपूर्ण जिम्मेवारी हात पार्ने योग हुनुका साथै शत्रुमाथि विजयी प्राप्त पनि हुनेछ।
कर्कट राशि,
शत्रुहरूको चलखेल बढ्नाले गल्ती बिनै आरोप लाग्न सक्ने समय रहेकोले आजको दिन निकै सतर्क रहनुहोला। ईर्ष्यालुजनले काममा बाधा सृजना गर्न सक्ने हुनाले आफ्नो योजनाहरू गोप्य राखेर अघि बढ्नु नै हितकर हुनेछ। बौद्धिकता र रचनात्मकता बढ्नुका साथै स्वास्थ्य भने सबल रहनेछ।
सिंह राशि,
रोकिएको काम बन्नाले उत्साह जाग्नुका साथै आर्थिक पक्ष पनि सबल बन्नेछ भने प्रेमको बन्धन कसिलो बन्नेछ। आज दुर्घटनाको जोखिम रहेकोले सवारी साधनको प्रयोगमा पनि विशेष सावधानी अपनाउनुहोला। आश्वासन दिनेहरूको भर नपर्नु हितकर रहनुका साथै अरूको विश्वासमा पर्दा अत्यन्त धोका पाइने योग रहेकोले ध्यान राख्नुहोला।
कन्या राशि,
आजको दिन तपाईका लागि दाम, इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउनुका साथै पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग पनि रहेको छ। नयाँ काममा हात हाल्न चाहिँ केही समय पर्खदा नै राम्रो हुने भए पनि आएको कामलाई निरन्तरता दिन सकिनेछ। कार्यगति र आयबल भने वृद्धि हुनेछ।
तुला राशि,
सामर्थ्य तथा कर्मबल वृद्धि भए पनि बाध्यताका काममा जुट्नुपर्ने समय देखिन्छ। बलजफ्ती गर्दा चिताएको काम बिग्रन सक्ने हुनाले ध्यान राख्नुहोला। पुरानो सम्झौता भङ्ग हुने सम्भावना रहे पनि धैर्यसाथ बुद्धिको उपयोग गर्दा बिस्तारै काम बन्नेछ। यात्रागत काम सुरु गर्नु छ भने आज थाती राख्नु नै उचित हुनेछ।
वृश्चिक राशि,
केही अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहे पनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिने समय रहेको छ। आशा देखाउनेहरूको भर पर्दा धोका हुन सक्छ, सचेत रहनुहोला। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रमपछि न्यून मात्र सफलता प्राप्त हुने योग रहेको छ।
धनु राशि,
व्यस्तता बढे पनि लगनशीलताले कृतिमानी दिलाउन सक्छ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिने समय रहे पनि प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रन सकिनेछ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। आश्वासन दिएर झुक्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम पनि अचानक बिग्रन पनि सक्ने योग रहेको छ।
मकर राशि,
आजको दिन तपाईको आम्दानी बढ्नेछ भने प्रेम बन्धन कसिलो बन्नेछ। स्वास्थ्य स्थिति अलि कमजोर रहे पनि कामको अनुभूति भने प्राप्त हुनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ, तर व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ। खेलकुद तथा भ्रमण कार्यमा आकर्षण भने बढ्नेछ। यात्रागत कार्यमा सफलता प्राप्त हुनेछ।
कुम्भ राशि,
काम बिग्रने भयले सताए पनि प्रयत्न गरेका काम सफल बन्नेछन्। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित परिणाम पाइने योग रहेको छ। न्यून उपलब्धिमा पनि चित्त बुझाउनु पर्ने प्रयत्न गर्नु हितकर हुनेछ। आफ्नो प्रतिभा अरूलाई देखाउन सकिने समय रहेकोले गुरुजनको विशेष सहयोग जुट्ने देखिन्छ।
अन्त्यमा मीन राशि।
आजको दिन गलत व्यक्तिले सहयोगको तत्परता देखाउन सक्ने हुनाले सजग रहनुहोला। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। सरकारी कडिकडाउको शिकार भइने योग रहेकोले आफ्नो अधिकार सुरक्षा गर्न विशेष मेहनत लगाउन पर्ला। सोख पूरा गर्नमा खर्च वृद्धि भए पनि आफन्तको साथ पनि मिल्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।